हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया, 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 आमेन। परमेश्वरलाई प्रशंसा अनि महिमा भएको होस् कि यो सुन्दर दिन अनि सुन्दर समय आज तपाईँ र हाम्रो निम्ति दिनुभएको छ। र यो देशका विभिन्न ठाउँबाट अनि हामी अहिले काठमाडौँमा बस्दै गरेका, विभिन्न ठाउँमा बस्दै गरेका हामी, तर उहाँमा एउटै परिवार भएका उहाँका छोराछोरीहरू यो सुन र विश्वास गर मण्डली भवनभित्र हामी एक मण्डली भेला भएका छौँ। र हामी यहाँ भेला हुनु परमेश्वरको अनुग्रह, उहाँको वास्ता र प्रेम हो, जसले गर्दाखेरि उहाँले तपाईँ र हामीलाई उहाँलाई महिमा दिनलाई, उहाँलाई आराधनामा उचाल्नलाई, उहाँबाट सुन्नलाई अनि उहाँबाट उहाँको बारेमा बोल्नलाई, उहाँको बारेमा घोषणा गर्नलाई, जीवनको बारेमा घोषणा गर्नलाई, उहाँबाट आशिषित हुनलाई तपाईँ र हामीलाई परमेश्वरले यहाँ भेला गर्नुभएको छ। परमेश्वरलाई फेरि पनि महिमा भएको होस्। अनि यति बेला म यहाँहरूको बिचमा, यहाँहरूको अगाडि परमेश्वरको जिउँदो वचन लिएर उपस्थिति भएको छु। र यति बेला म ढिलो नगरी यहाँहरूलाई परमेश्वरको वचनतर्फ डोर्याउन चाहन्छु। र हामी सुरुमा यहाँ हेर्नेछौँ, तपाईँहरूले देखिरहनु भएको छ, यूहन्ना 8को 12मा यस्तो लेखिएको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। यो वचन पढाइमा सुनाइमा हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि आजको वचनको शीर्षक छ, येशू संसारको ज्योति हुनुहुन्छ। आमेन। आजको वचनको शीर्षक छ, येशू संसारको ज्योति हुनुहुन्छ। हामी हेर्नेछौँ यति बेला यूहन्नाको पुस्तक 9को 1देखि 11सम्म यहाँनिर आउँदै गर्नेछ। अनि यो चाहिँ हामी सबैजना मिलेर एउटै स्वरमा पढौँ भनेर म अनुरोध गर्न चाहन्छु। यूहन्ना 9को 1देखि 11सम्म म 1, 2, 3 भन्नेछु र यहाँ हामीले देखिसकेका छौँ। यूहन्ना 9को 1देखि 11सम्म हामी सबैजना एउटै स्वरमा, सँगै ठुलो स्वरमा पढ्नेछौँ। आमेन। हुन्छ, यहाँ यसरी लेखिएको छ, 1, 2, 3। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धो जन्म्यो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो, न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहुन्जेल संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ, सिलोआम, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने, यो त्यही हो। अरूले भने, होइन, यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाफ दियो, येशू भन्ने एउटा मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखालेँ र म देख्ने भएँ। आमेन।
परमप्रभुलाई प्रशंसा भएको होस्। हामी सबैजनाले यहाँनिर पढ्यौँ कि यहाँनिर चाहिँ येशू ख्रीष्ट जो संसारको ज्योति हुनुहुन्छ, उहाँले जन्मैको अन्धालाई निको गर्नुभएको घटना हामीले पढ्यौँ। एकजना व्यक्ति यहाँ जन्मै कैद छ, मतलब अन्धा जन्मिएको छ, उसलाई परमेश्वरले निको गर्नुभएको छ। यहाँको मुख्य घटना यही हो। र यहाँनिर हामीले हेर्छौँ भने जब मैले यो वचन तयार गर्दै थिएँ, यहाँनिर परमेश्वरले अन्धाको, शारीरिक अन्धाको आँखा खोल्नुभयो। तर त्योभन्दा अगाडि प्रभु येशू आफ्ना चेलाहरूको आत्मिक अन्धोपन खोल्न खोजिरहनु भएको छ। हालेलुया। प्रभु येशू आफ्नो चेलाहरूको आत्मिक अन्धोपन खोल्न खोजिरहनु भएको छ। र यहाँनिर हामीले देख्यौँ कि जन्मैदेखि जो अन्धा हुनुहुन्थ्यो एकजना व्यक्ति, अनि उहाँलाई दृष्टि दिनुभएको छ। अब त्यो व्यक्ति देख्न सक्ने भएको छ। परमेश्वरले अर्थात् येशू ख्रीष्टले उसलाई ज्योति दिनुभएको छ। हालेलुया। शीर्षकमा हामीले हेऱ्यौँ, येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। सूर्यमा ज्योति छ अनि त्यसले संसारमा सबैलाई उज्यालो दिन्छ। हामीले केही समय अगाडि हाम्रो आदरणीय गुरुआमाबाट पनि सुन्दै थियौँ बत्ती र तेलको बारेमा परमप्रभुको वचन। अनि बत्तीले पनि उज्यालो दिन्छ। अनि यी सबै कुराहरू चाहिँ सृष्टि गरिएका एउटा सृजना, सृष्टि मध्येको एउटा सृष्टि हो जो परमेश्वरले बनाउनु भयो। घाम जुन जो उहाँले बनाउनु भयो, बत्ती जसलाई उहाँले बनाएका सृष्टिले फेरि सृष्टि गर्यो। भन्नुको मतलब उहाँले सृष्टि गर्नुभएका सृष्टि मानिसहरूले बत्तीको आविष्कार गरे। हामी अहिले पनि बत्ती बलिरहेको देख्छौँ। हामीले यी बत्तीहरूबाट यहाँ ज्योति पाइरहेका छौँ, उज्यालो देखिरहेका छौँ। हामी बाहिर देख्छौँ आकाशमा घाम लागिरहेको छ, उज्यालो भइरहेको छ, न्यानोपन दिइरहेको छ। जब रात पर्छ अँध्यारो हुन्छ। अनि त्यो ज्योति जसले असल खराब, खतरा, डेन्जर, पहेँलो, रातो, सेतो, हरियो, कालो, निलो सबै कलरहरू देख्नलाई मद्दत गर्दछ। अनि यहाँनिर येशू प्रभुले म संसारको ज्योति हुँ भनेर भन्दै हुनुहुन्छ। त्यो के भन्न खोज्नु भएको हो हामी जानेछौँ। सबैभन्दा पहिले परमेश्वरले, म अर्कै वचन रेडी गर्ने तयारीमा थिएँ, नयाँ वर्षको भाग एक भाग दुई गर्दै जाने मेरो योजना थियो, तर परमेश्वरले यो नयाँ वचन बोल्नलाई आज्ञा गर्नुभयो र म यो वचन लिएर यहाँहरूको अगाडि आएको छु। अनि यो फेरि फुत्त अहिलेको अहिले होइन, वचन गर्दै थिएँ, हेर्दै थिएँ, अनि हिजो बिहान मसँग परमेश्वर बोल्नुभयो। अनि उहाँले जसरी त्यो जन्मैको अन्धाको दृष्टि खोल्नुभयो फिजिकल रूपमा, त्यस्तै उहाँले मेरो आत्मिक अन्धोपनको आँखा त्यसरी नै उहाँले खोलिदिनु भयो। हालेलुया। यो वचन रेडी गर्दै गर्दाखेरि म अर्को वचन तयारी गर्दै गर्न जाँदै गर्दाखेरि परमेश्वरले यो वचन देखाउनु भयो, मेरो आँखा यसरी खुलाइदिनु भयो उहाँले, सरर अनि यो वचन बोल भन्नुभयो। मलाई थाहा रहेनछ कि म एउटा आत्मिक अन्धोपनमा रहेछु। झन्डै यो एउटा घटनालाई आज मैले तपाईँहरूको अगाडि मेरो जीवनको एउटा घटनालाई प्रायोरिटीमा राखेको छु। धेरैचोटि मानिसहरूले चाहिँ परमेश्वरको वचन बोल्दै गर्दाखेरि आफ्नो कथा, मान्छेको कथा धेरै ल्याउनु जरुरी छैन भन्ने गर्छन्। फेरि कसैले भन्ने गर्छन् हाम्रो लाइफ चाहिँ पाँचौं सुसमाचारको पुस्तक हो। बाइबलमा हामी देख्छौँ, यस्तो घटनाहरू देख्छौँ जो येशू ख्रीष्टले कलबारी क्रुसमा टाँगिएको मृत्युलाई जितेको घटनाहरू। त्यो घटना किन लेखियो, त्यो कथा किन भनियो? उहाँको बारेमा सुन्नको निम्ति, उहाँको बारेमा बुझ्नको निम्ति। यस्ता धेरै घटनाहरू छन्। अनि मलाई भन्नुभयो, मलाई एउटा घटना दिनुभएको यहाँहरूलाई पनि थाहा छ, मैले अहिले भनेपछि झन् थाहा हुनेछ। अनि त्यो घटना मैले बुझेको रहेनछु, मसँग प्रश्नै प्रश्न थियो। अनि यो वचन रेडी गर्दै गर्दाखेरि क्लियर आवाजमा उहाँले मसँग बोल्नुभयो अनि म क्लियर भएँ। मेरो आत्मिक अन्धोपनलाई उहाँले हटाइदिनु भयो। मलाई थाहा छैन म आत्मिक अन्धोपनमा रहेछु भन्ने कुरा मलाई त्यति बेलासम्म थाहा रहेनछ। अनि त्यतिखेर उहाँले मलाई त्यो कुरा खुलाउनु भयो। परमेश्वरको चेलाहरू पनि धेरै समय उहाँ सँगसँगै हिँडेका थिए, तर म उहाँलाई सबै कुरा जान्छु, जान्दछु, म उहाँको बारेमा चिन्छु, म उहाँ यस्तो उस्तो भनेका थिए, तर उहाँले चिनी नसक्नु हुनुहुन्थ्यो। उहाँ चाहिँ यति गहिरो, यति अद्भुत, यति महान हुनुहुन्थ्यो, उनीहरूले चिनेर सक्दैन थिए। उनीहरूले जति उहाँलाई चिन्नको निम्ति दिनुहुन्थ्यो त्यति मात्रै उनीहरूले चिन्थे। अनि धेरैचोटि उहाँका आफ्ना चेलाहरू पनि सरप्राइज भएका, होइन यिनी त को रहेछन् त, होइन यिनीहरूले कस्तो यस्तो काम गर्छन्, उनीहरू सरप्राइज भएको कुराहरू हामीले देख्छौँ। अनि सायद त्यही कुराहरू ममा पनि रहेछ। हामीमा परमेश्वरलाई चिन्छौँ भन्दा भन्दै पनि यस्तो कुराहरू चाहिँ हामीमा भइरहेको हुन्छ है भन्न खोजेको मैले। अनि यो वचन रेडी गर्दै गर्दा मलाई पनि मेरो आत्मिकपन थाहा भयो, आत्मिक अन्धोपन थाहा भयो। उहाँले त्यहाँबाट मेरो आँखा खोलिदिनु भयो। सायद यहाँहरूको जीवनमा पनि यस्तो अन्धोपनहरू हुनसक्छ, त्यो मसँग छ भन्ने चाहिँ लागेको हुँदैन है, तर हुनसक्छ। अनि हामी त्यसलाई अब हामी अलिकति डिटेल रूपमा हामी जानेछौँ। अनि मलाई विश्वास छ जसरी मेरो आँखा खोल्नु भएको छ र मलाई त्यो ज्योति दिनुभएको छ, अनि यहाँहरूले पनि आज त्यो ज्योति पाउनुहुनेछ। आमेन, हालेलुया, हालेलुया। अब हामी सरल डिटेलमा हामी जाउँ। यहाँ 1 र 2 मा के भनेको छ भन्दाखेरि यहाँ यसरी लेखिएको छ, त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई भने, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धो जन्मियो? यहाँ हेर्नुहोस् है, त्यति बेला ती यहुदीहरू र त्यो चेलाहरू, यो त्यो चेलाहरू, उनीहरूको बुझाइ चाहिँ के हुन्थ्यो भने कोही मान्छे अन्धा जन्मिँदैछ भने चाहिँ त्यो त्यसै अन्धा होइन, कोही मान्छे अन्धा हुन्छ भने चाहिँ त्यो मान्छे चाहिँ उसको पापको कारण अर्थात् उसका पिता पुर्खाहरूको पापको कारण चाहिँ यस्तो खालको व्यथा अथवा यस्तो खालको परिस्थितिमा उसले सजाय स्वरूप यो कुराहरू चाहिँ उसले पाएको हुन सक्छ। अब यो व्यक्तिले पाप गरेर अन्धो भयो भनौँ भने यो त जन्माइँदाखेरि नै अन्धो थियो। अब चाहिँ यसले जन्मिनुभन्दा अगाडि त पाप गरेन, यस कारणले गर्दाखेरि पक्कै पनि यसको आमा बुबाले पाप गरेको हुनुपर्छ भन्ने उनीहरूको लोजिक थियो। अनि यो यहाँनिर प्रश्न गरिएको छ। अनि हामीले हेऱ्यौँ भने प्रस्थानको पुस्तक 20:5 त्यहाँनिर हामीले हेऱ्यौँ भने दश आज्ञाको बारेमा लेखिएको छ र त्यहाँनिर चाहिँ परमेश्वरले के भन्नुभएछ भने, मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड म तिनीहरूको सन्तानलाई तेस्रो र चौथो पुस्तासम्म दिनेछु भनेर त्यहाँ 5 भनिएको छ। यो भागले मात्रै मैले पोइन्ट आउट गरेँ। अनि यो बेसमा रहेर चाहिँ उनीहरू यो मानिस अन्ध जन्मिनुमा चाहिँ यिनीहरूको बाबुआमाको, यिनीहरूको पिता पुर्खाको पाप सामेल छ, जसको कारणले गर्दा त्यही पाप बगेर आएको छ र यसमा आएको छ, यो अन्धो भएको छ र उनीहरूको पिता पुर्खाको पाप चाहिँ यसले भोग्दैछ भनेर चाहिँ उनीहरूको बुझाइ थियो। अनि यो हेर्दै गर्दाखेरि मैले एउटा घटनालाई, मेरो जीवनको एउटा घटनालाई आज मैले फोकस गर्छु। मैले भन्दै गर्दाखेरि मेरो जीवनमा दिनुभएको घटना जोसुवाको जन्म। त्यो जोसुवा बाइबलको जोसुवा होइन, हामीबाट जन्म भएको जोसुवा। उसको घटनाको बारेमा कतिचोटि हामीले भनिसक्यौँ, कति कुरा मैले पुरा भनेको छैन, म कति कुराहरू भन्दिनँ भनेर, तर आज म मिलाएर तपाईँहरूलाई भन्नेछु। त्यो घटना भयो, भइसकिसके पछाडि हाम्रो धेरै सपना थियो उसको बारेमा, उसलाई यस्तो बनाउने, त्यस्तो बनाउने, त्यस्तो गर्ने भन्ने हाम्रो लक्ष्य थियो। विवाह अगाडि हामी डक्टर काउन्सिलिङहरू गर्न सबै गयो, हामी अलिकति भन्ने अर्को भाषा भन्ने भने एजुकेटेड भइदिएको होइन, सरसल्लाह गर्ने, डक्टरसँग सरसल्लाह गर्ने, के कसरी गर्ने। तर जब भएर आयो, प्रोग्रामलाई हामीले अगाडि लग्यौँ, 3-4 महिना गर्भमा आइसकेको 3-4 महिनासम्म हामी खुसी थियौँ। त्यस पछाडि उसको बारेमा ऊ ठिकै नहुन सक्ने अस्वाभाविक अबनर्मल व्यक्ति जन्मिन्छ र उसलाई फाल्नुपर्छ भन्ने घटना डक्टरले भन्यो। त्यसो भइसकिसके पछाडि मनमा के के बज्यो, के के भयो त्यो ऊ आमालाई थाहा छ अनि मलाई थाहा छ। म सम्झाउँछु र म भित्र के छ मलाई थाहा छ, अनि रुन्छ, कन्ट्रोल गर्छ, उसलाई के भएको छ उसलाई थाहा छ। अब यसो हुँदै आयो, यो केस हुँदै आयो, अहिलेसम्म आउँदाखेरि पछि जन्मियो, हामीले फाल्ने कि राख्ने भन्दै आयौँ, परमेश्वरसँग, परमेश्वरको जनहरूसँग सल्लाह लिँदै आयौँ, पास्टर बुवासँग सल्लाह लिँदै आयौँ, विभिन्न ऊहरूसँग सल्लाह गर्दै आयौँ, फास्टिङमा प्रार्थना गर्दै आयौँ। तर पनि हामीले उहाँको काउन्सिलिङ अनुसार, परमेश्वरले अगुवाई गर्नु भए अनुसार, उहाँका जनहरूले सल्लाह दिए अनुसार, हाम्रो पास्टर बुवाले सल्लाह दिनुभए अनुसार हामीले राख्यौँ। तर परमेश्वरको मिराकल हुन्छ कि भनेर हामीमा आशा थियो, किनभने डक्टरहरूले गर्न नसकेको कामहरू त उहाँले गर्नुहुन्छ भन्ने थाहा थियो। त्यो हामीलाई केही आशामा हामीले राख्यौँ। तर पछि जब जन्म भयो, भनेको भन्दा अझ डेन्जर स्थितिमा जन्मियो। त्यो एउटा खुसी हुने एउटा पल त्यो समय थियो, तर त्यो बेला चाहिँ हाम्रो मुटुहरू, हाम्रो धड्कनहरू छेडिएको थियो, यति साह्रो हानिएको थियो त्यसमा। त्यो मलाई थाहा छ अनि अनिलाई थाहा छ। अनि सबै कुराहरू भइरहेको छ। मेरो प्रश्न चाहिँ प्रभुसँग मात्रै छ, रिलिफ भएन मलाई, तर म हाँस्न खोज्छु, सबै कुराहरू गर्न खोज्छु, भएन। पछि जब 3-4 दिनपछि घरमा लगियो हस्पिटलबाट, अनि त्यहाँबाट परमेश्वर बोल्नुभयो, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति परमेश्वरले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। परमेश्वरले यहाँबाट बोल्नुभयो, रोमी 8:28बाट। त्यहाँबाट मलाई रिलिफ भयो, रिलिफ भयो, त्यहाँबाट मैले रिलिफ पाएँ, भयो रह्यो। 4 महिनापछि उतै फिर्कियो। अब प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर यो व्यक्तिहरूको जस्तै हामीमा पनि प्रश्न थियो। यस जसरी भने यसले पाप गरेको कारणले, यसको बाबुबाजेले चाहिँ पाप गरेको कारण यो अन्ध जन्मियो रब्बी गुरु भनेर सोधे। उनीहरूले अर्को रिजन देखेको छैन। अनि हामीलाई पनि यही प्रश्न थियो। अनि मैले सोध्थेँ, हाम्रो कमजोरी बा मेरो कमजोरीले यस्तो जन्म्यो कि अनीको कमजोरीले त्यस्तो जन्म्यो कि बा अनीले त्यो नखाएर त्यस्तो जन्म्यो कि मासु खाँदैन त्यस्तो नखाएर त्यस्तो जन्म्यो कि हामी कहीँ चुक्यौँ कि के भयो? हाम्रो पनि यही प्रश्न थियो, केही न केही त भयो। अनि यसरी नै वर्षहरू बित्दै गयो, बित्दै गयो, यो प्रश्नहरू हामी भइरह्यो। 4-5 वर्ष गयो। अब हामीमा अर्को सन्तान बनाउने योजना पनि छ।
हुन्छ कि हुँदैन? जेनेटिक कुराहरूलाई, वंशानुगत कुराहरूलाई हेर्छ त्यहाँनिर। डक्टरहरूको बुझाइ पनि त्यहाँ त्यस्तै छ के ती चाहिँ जेनेटिक केही प्रब्लमहरू छ, वंशानुगत त्यस्तो नै ऊ छ, उनीहरूको त्यतैतिर जान्छ खोजहरू। यो भयो। अनि यो प्रश्नै प्रश्न हामीमा थियो। अनि त्यसरी खोज्नु भए पनि यो प्रश्न अझै पनि ममा थियो, अनिमा पनि थियो, अनि यिनीहरूमा जो छ। तर यो जब पढ्दै गर्दाखेरि परमेश्वरले यहाँनिर भन्नुभयो, 3 उहाँले भन्नुभयो, येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। आमेन। उहाँले भन्नुभयो, कुनै पनि त्यो व्यक्ति अन्धा त्यहाँ जन्मेको चाहिँ उसको पापले पनि होइन, उसको बाबु बाजेको पापले पनि होइन, तर यस कारणले भयो कि उसको जीवनबाट परमेश्वरको काम, येशू ख्रीष्टको महिमा प्रकट होस् भनेर यो भयो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यहाँबाट मलाई थाहा भयो, ए हामी कमजोरी मात्रै खोजिरहेका थियौँ, के भयो होला भनेर मात्रै खोजिरहेका थियौँ, तर थाहा भयो यो चाहिँ परमेश्वरले हाम्रो जीवनमा परमेश्वरको काम प्रकट गर्नको निम्ति गर्नुभएको रहेछ भनेर मलाई थाहा भयो। परमेश्वरले यो कुराको लागि त्यो कुराहरू भएको हो भनेर परमेश्वरले मलाई भन्नुभयो। अनि यस कारणले गर्दाखेरि त्यहाँबाट ए अनि म रिलिफ भएँ। प्रश्न थाहा भयो, कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको काम हाम्रो जीवनमा प्रकट होस्, हाम्रो जीवन एउटा उहाँको सुसमाचारको निम्ति गवाही होस् भनेर चाहिँ त्यो घटना, त्यो जोसुवाको रूपमा त्यो एउटा गवाही हामीलाई उहाँले दिनुभएको रहेछ। यो कुरा परमेश्वरले स्पष्ट बताइदिनु भयो। परमेश्वर ज्योति हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ भन्दै गर्दाखेरि जसरी बत्ती र घामले प्रकाश दिइरहेको छ त्यो भन्न खोजेको होइन। त्यो ज्योतिको मतलब चाहिँ तपाईँ र अघि हामीले 8:12 पढ्यौँ, जसले उहाँलाई पछ्याउँछ उसले जीवनको ज्योति प्राप्त गर्नेछ, ऊ अन्धकारमा हिँड्नु पर्ने छैन। त्यहाँनिर हामीले हेऱ्यौँ 8:12 होइन, 8:12 येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँड्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हालेलुया। अनि परमेश्वरले तपाईँ र हामीलाई दिने ज्योति चाहिँ त्यो हो जो मानिस चाहिँ आज आत्मिक अन्धोपनमा, आत्मिक अन्धकारमा हिँडिरहेको छ, अनि त्यो व्यक्तिले आज जीवनलाई देख्न सकेको छैन, त्यो व्यक्तिले आज साँचो प्रभुलाई चिन्न सकेको छैन, त्यो व्यक्तिले आज सही र खराब, सत्य र झुट चिन्न सकेको छैन। त्यो चिनाउने ज्योति उहाँ हुनुहुन्छ, उहाँ ज्ञानको ज्योति हुनुहुन्छ, त्यो भन्न खोजेको हो। आमेन। जब उहाँ एउटा कुनै पापी मानिसको जीवनमा आउनुहुन्छ, जब उहाँले जीवनको बारेमा भन्नुहुन्छ, जब त्यो जीवनको बारेमा त्यो मानिसले लिन्छ, उसको आँखा खुल्छ, उसलाई विश्वास गर्छ, येशूलाई विश्वास गर्छ, उसको आँखा खुल्छ, ए हामी त मृत्युमा रहेछौँ, अनि येशू ख्रीष्टद्वारा मात्रै हामी जीवन प्राप्त अर्थात् अनन्त जीवन प्राप्त गर्न सक्नेछौँ भन्ने उसले बुझ्न सक्छ, उसले बल्ल अनन्त जीवनलाई भेट्न सक्छ, अनि त्यो जीवनको उज्यालोमा हिँड्न सक्छ। बाटो, सत्य र जीवन त एउटै प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तर आज संसारमा मानिसले परमेश्वरको नाउँमा धेरै देवी देवताहरू बनाएका छन्, त्यो अन्धोपन हो। बाटो, सत्य र जीवन म नै हुँ, म भन्दा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अर्थात् म भन्दा बाहेक कसैले पनि अरूले अनन्त जीवन दिन सक्दैन, यसले भन्नुभयो। त्यस पछाडि तलतिर हामीले हेऱ्यौँ भने 4 के भन्नुभयो, मलाई पठाउनु हुनेको कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल संसारको ज्योति हुँ, यो कुरा भन्नुभएको छ। परमेश्वरले त्यो महान काम प्रकट गर्नको निम्ति मानिसहरूको जीवनमा यस्तो घटना, दुःख, आपत्तिहरू दिनुहुँदो रहेछ। उसको पापको कारणले होइन, उसको बाबुआमाको पापको कारणले होइन, श्रीमान श्रीमतीको कारणले होइन, छोराछोरीको कारणले होइन। कतिचोटि होला त्यो आफ्नो ठाउँमा छ, तर सधैँ त्यसरी हुँदैन रहेछ। परमेश्वरले उसको जीवनमा महिमा प्रकट गर्नको निम्ति त्यो कुराहरू, त्यो आपद विपद, त्यो समस्याहरू दिनुभएको हुँदो रहेछ।
मैले अलिकति जोड मात्रै लाजरसको जीवनमा हामीले अस्ति हेर्दै थियौँ, गत लास्ट विकमा हामीले हेर्दै थियौँ, सुन्दै थियौँ परमेश्वरको वचनबाट प्रार्थना। अनि यो प्रार्थनाको विषयमा परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने टपिकमा पनि कुनैमा चाहिँ परमेश्वरले उत्तर वेट भनेर दिनुहुन्छ र जब वेट भनेर किन दिनुहुन्छ भन्दाखेरि पछाडि ठुलो शक्तिसँग चाहिँ तपाईँहरूलाई आशिष दिनुहुन्छ उहाँले भनेर हामीले सुन्दै थियौँ। आमेन। अनि यतिखेर पनि यहाँनिर उद्धृत भएको कथा लाजरसको विषयमा थाहा छ यहाँहरूलाई। अनि त्यो लाजरस भन्ने व्यक्ति चाहिँ बिरामी थियो, दिदीहरूले खबर पठाएको थिए, येशूले सुन्नुभयो, तर सुनेर पनि उहाँ जानु भएन। अनि फेरि जाँदाखेरि त्यहाँ डेन्जर थियो, यहुदियामा भर्खर मात्रै ढुङ्गाले हानेर खेदाएको थियो प्रभु, अब फेरि जाने हो त भनेर प्रश्नहरू थियो। उहाँ फेरि जानुभयो, उहाँको चेलाहरूले जाउँ हामी पनि उहाँसँगै गएर मर्नको लागि जाउँ भनेर हिँडेका थिए, त्यहाँ डेन्जर थियो, तर उहाँ जानुभयो। अनि गएर त्यो लाजरसलाई 4 दिन चिहानमा बसेको लाजरसलाई ए लाजरस उठ भनेर परमेश्वरले उठाउनु भयो। त्यो किन उहाँ भनिसक्दा, प्रार्थना दिदीहरूले खबर दिइसक्दा उहाँ जान सक्नुहुन्थ्यो नि, उहाँ जानु भएन। किन? त्यहाँबाट उसको जीवनबाट परमेश्वरले आफ्नो महिमा लिन खोज्दै हुनुहुन्थ्यो। त्यहाँ परमेश्वरको महिमा आफ्नो चेलाहरूलाई देखाउन खोज्दै हुनुहुन्थ्यो परमेश्वरले। आमेन, हालेलुया। अनि परमेश्वरले चाहिँ यस्तो खालको आपद विपद परमेश्वरको त्यो महान काम प्रकट गर्नको निम्ति, संसारलाई परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति त्यो कुराहरू गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ उहाँको काम के थियो भन्दाखेरि 4 भन्दाखेरि चाहिँ त्यो अन्धा मानिसलाई निको गर्नुपर्ने उहाँको काम थियो। यद्यपि सबात दिन थियो त्यो निको गर्ने दिन, जैतुन डाँडामा उहाँ जानुभएको थियो। यसको अगाडिको कन्टेक्सलाई हेर्ने भने अनि मन्दिरमा बिहान जानुभयो, अनि मन्दिरमा गएको बेला चेलाहरूले घेरे अनि त्यहाँनिर शिक्षाहरू दिनुभयो। त्यहाँबाट निस्केर जाँदाखेरि बाटोमा देखेको एकजना अन्ध व्यक्ति हो यो, अनि यसलाई निको गर्नुपर्ने थियो। तर यहुदी परम्परा के थियो, सबात दिनमा कसैले काम गर्नु हुँदैन। अनि यो चाहिँ उनीहरूको ल विपरीत थियो, उनीहरूको नियम विपरीत थियो। तर यहाँ के भन्नु परमेश्वरले, मलाई पठाउनु हुनेको कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ, अब जब कसैले काम गर्न सक्दैन, सभा दिनमै भए पनि मैले त्यो काम गर्नुपर्छ, अर्को दिन पर्खेर बस्नु हुँदैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो काम गरिहाल्नुपर्छ भन्ने चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि यसो भन्दै गर्दाखेरि मैले यो कुरा सबै भनिसकेँ भनेर म संसारको ज्योति हुँ भनेर पनि फेरि भन्दै हुनुहुन्छ। ज्योति, मैले यो ज्योति तिमीहरूलाई भनिदिएको छु, कुरा के हो तिमीहरूले थाहा पाएको छौ भनेर उहाँ भन्न खोज्नु भएको, त्यो कन्फर्म गर्न खोज्नु भएको। यहाँनिर तलतिर आएर फेरि म संसारको ज्योति हुँ भन्दै गर्नुभएको चाहिँ। अनि त्यहाँनिर आएर चाहिँ मलाई पनि परमेश्वरले यो कथालाई जोडेर तपाईँहरूलाई भन्न लाउनु भएको। म खासै भन्ने धुनमा थिइनँ, अनि भन, समय यही हो, रात पर्नु अगाडि नै भन, ओके। अनि म आज भन्न र सेयर गर्नलाई यहाँहरूको बिचमा छु, सेयर गर्दैछु। रात पर्न अगाडि, राति कसैले काम गर्न सक्दैन भन्नुको मतलब रातले मृत्युलाई जनाउँछ भनेर यहाँ भनिन्छ। उज्यालो जीवन हुँदै मृत्यु हुनुभन्दा अगाडि यो काम चाहिँ हामीले गरिहाल्नुपर्छ। भोलिको भनेर पर्खेर बस्नु हुँदैन। हुनुहोस्, भोलि के हुन्छ, कतिखेर के हुन्छ। अस्ति बिहिबार बेलुका गाडी जाँदा जाँदै उकालोमा जाँदा जाँदै पश्चिमतिर तल झरेर 8 जना कति मरेछ भनेर खबरहरू सुन्दै थिएँ, कतिजना घाइते मृत्यु हुनेको सङ्ख्याहरू बढिरहेछ भनेर मैले सुनिरहेको थिएँ। आज न्युजमा हेर्न सक्छ हामी दिन दिन सेकेन्ड सेकेन्ड मिनट मिनट मानिसहरू मरिरहेका छन् दिन दिन। हामीलाई के थाहा छ हामी कतिखेर जिब्रो टोक्ने हो? तर टोक्नुभन्दा अगाडि अहिले नै परमेश्वरले बोल्दै हुनुहुन्छ भने हामीले सुन्दै जानुपर्छ, भन्दै हुनुहुन्छ भने हामीले गर्दै जानुपर्छ। आमेन, हालेलुया। तपाईँहरू रेडी हुनुहुन्छ यसको लागि? रेडी हुनु पर्यो नि। आमेन। खोइ आवाज आएन त, रेडी हुनुहुन्न क्या हो? हालेलुया।
आमेन। अनि यो कथा म सेयर गर्दैछु। अब तलतिर हामी गयौँ भने 6 र 7 मा गयौँ भने 6 र 7 मा के भनेको छ? यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। हालेलुया। मृत्यु हुनु अगाडि परमेश्वरको वचन सुन्न जरुरी छ, परमेश्वरलाई सुन्न जरुरी छ, उहाँले बोल्नु भएको कुरा, उहाँको इच्छालाई बुझ्न जरुरी छ, अनि उहाँले दिनुभएको आज्ञालाई पालन गर्नु जरुरी छ। आमेन। दोस्रो कोरिन्थी 5:10 मा एकजना कसैले पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 5:10 मा के लेखिएको छ? यहाँनिर लेखिएको छ है, दोस्रो कोरिन्थी 5:10 मा, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। आमेन। जोड्दै गर्दाखेरि त्यो बसको मानिस मरे, उनीहरूको के के सपना, के के योजनाहरू थियो उनीहरूलाई थाहा छ। एकैचोटि बससँगै कच्याकुचुक भए तिनीहरू, उनीहरू माटोमा मिलिसके। हिजो मरे, आज 2 दिन भइहाल्यो, 3 दिन भयो, आज शुक्रबार बेलुका, बिहिबार बेलुकाको अब यो भइहाल्यो। मरिसकेपछि कसैले केही गर्न पाउँदैन, जिउँदो हुँदै गर्नु पर्यो। त्यसको आधारमा चाहिँ परमेश्वरले असल वा खराब कस्तो प्रतिफल उनीहरूलाई दिनुहुनेछ न्याय आसनमा जाँदाखेरि। भोलि एक दिन येशू ख्रीष्ट जजमेन्टको रूपमा उहाँ आउनुहुनेछ। यो हुँदै गर्दाखेरि मैले यहाँ अलिकति पछाडि गएको चाहिँ किन भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र हामीलाई भन्नुपर्ने कुरा भनिसक्नु भएको छ। हालेलुया। तपाईँ र निम्ति उहाँले गर्नुपर्ने काम गरिसक्नु भएको छ। हालेलुया। के भन्नुभयो त उहाँले तपाईँ र निम्ति हामीलाई भन्नुपर्ने? बाटो, सत्य र जीवन म नै हुँ, मभन्दा बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन। उहाँबाट मात्रै अनन्त जीवन पाउन सकिन्छ। मुक्ति र उद्धार उहाँमा मात्रै छ, अरू कुनै त्यस्तो बाटो छैन। उहाँले मृत्युलाई जित्नु भएको छ। उहाँ एकजना मात्रै हो जसले मृत्युलाई कुल्चेर चिहानमा थुनेर पुनरुत्थान हुनुभएको छ, मृत्युलाई जित्नु भएको छ। उहाँसँग मात्रै अनन्त जीवन छ। उहाँले यो कुरा भनिसक्नु भएको छ। तर आज यसो भन्दा भन्दै पनि उहाँको यो सुसमाचार अगाडि बढेको बढेकै छ, दिनरात बढेको बढेकै छ, अगाडि बढेको बढेकै छ। यरूशलेममा उहाँ जन्मिनु भयो, पृथ्वीका अलमोस्ट सबै ठाउँतिर यो सुसमाचार पुगिसकेको छ। तर धेरैभन्दा धेरै मानिसहरूले यो कुरालाई विश्वास गरेका छैनन्। प्रभुलाई महिमा होस्, तपाईँ र हाम्रो आँखा उहाँले खोलिदिनु भएको छ। र आज हामी विभिन्न परिवार जेनेटिक रूपमा होइन, एउटा वंशानुको उसले मानवले हेर्ने भने, अघि नानुले भनेपछि बायोलोजिकल आधारमा हेर्ने भने हाम्रो ब्याकग्राउन्ड छुट्टै छुट्टै छ। तर आज एउटै परिवार बनाउनु भएको छ तपाईँलाई हामीलाई परमेश्वरले। आमेन। अनि यहाँ हामी आएका छौँ। अनि अब हामी उहाँको काम, उहाँले अब अगाडि हामीलाई के भन्दै हुनुहुन्छ? अनन्त जीवन त दिइसक्नुभयो, उहाँमा जीवन छ भनेर हामी आइसक्यौँ। अगाडि हामीलाई उहाँले के भन्दै हुनुहुन्छ त्यो कुरा पनि बुझ्न जरुरी छ। यहाँनिर यो व्यक्तिले जब येशूले त्यो काम गर्नुभयो, आफ्नो काम उहाँले गर्नुभयो भन्नुको मतलब उहाँको बारेमा बताउनु भयो, उसको बारेमा बताउनु भयो। त्यस पछाडि थुक लगाएर माटोमा हिलोमा मुछेर आँखामा लेप लगाइदिनु भयो र भन्नुभयो, जाऊ सिलोआमको तलाउमा गएर पखाल।
यहाँ भन्दै गर्दाखेरि चाहिँ अनि यो व्यक्ति गयो र ऊ देख्न सक्ने भयो। अनि यहाँ चाहिँ एउटा गहिरो कुरा छ। के गहिरो कुरा छ भन्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो व्यक्तिले परमेश्वरले भनेको कुरा सुनेको छ, मतलब परमेश्वरलाई उसले सुनेको छ। त्योभन्दा अगाडि उसले परमेश्वरलाई भेटेको छ अथवा परमेश्वर उसलाई भेट्न आउनु भएको छ। उसको अवस्थामा, उसको जीवनको अन्धपनको अवस्थामा उसलाई भेट्न परमेश्वर आउनु भएको छ। अनि उसले परमेश्वरको वचनलाई सुनेको छ, अनि उसले परमेश्वरको वचनलाई बुझेको छ, उसको आज्ञालाई, प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञालाई बुझेको छ। अनि त्यो आज्ञा पालन गर्न ऊ गएको छ। अनि पालन गरेर गइसकिसके पछाडि ऊ निको भएको छ। आमेन। आज धेरैचोटि हामी मानिसहरू चाहिँ हठी गरेर बस्छौँ। हामी खोज्छौँ परमेश्वरलाई, यो चाहियो, त्यो चाहियो, म यसो गर्छु, उसो गर्छु, यो दिनुहोस् प्रभु, त्यो दिनुहोस् प्रभु भनेर चाहिँ भन्छौँ। तर उहाँले हामीलाई के भन्नुभएको छ त, के आज्ञा दिनुभएको छ, कस्तो जीवन जिउनु भनेको छ, हामीले आत्मिक यात्रालाई कसरी अगाडि बढाउनु पर्छ भन्नुभएको छ, उहाँलाई हाम्रो जीवनमा कस प्रकारले आराधना गर्ने हो, कस प्रकारले लिने हो, उहाँको वचनलाई हामी अगाडि कस्तो जीवन जिउने हो भन्ने कुरा चाहिँ के भन्नुभएको छ परमेश्वरले, त्यो कुरा चाहिँ आज धेरै मानिसहरूले चाहिँ ख्याल गरिरहेको हुँदैन। कतिचोटि तपाईँ हामी पनि चुकिरहेका हुन्छौँ। तर यो व्यक्ति सायद ख्याल गर्नुहोस्, परमेश्वरको वचनलाई, परमेश्वरलाई नसुनेर, त्यो वचनलाई नबुझेर, परमेश्वरलाई ध्यान नदिएर बसेको थियो भने सायद यसले उद्धार पाउँथ्यो, पाउँदै थिएन। तर यो व्यक्तिले सुन्यो, बुझ्यो र गयो। सिलोआमको तलाउमा जाऊ भनेको अर्को होइन, सिलोआमको भनेकोमा सिलोआमको बोटतिर गएको थियो भने होइन, मानिलिउँ सिलोआमको तलाउमा जाऊ भनेको सिलोआमको फेदमा जमेको पानीमा गएको थियो भने निको हुन्थ्यो कि हुँदैन थिएन, होइन? त्यो चाहिँ प्रश्नको कुरा हो। तर भन्नु खोजेको धेरै मानिसहरू चाहिँ आज यस्तै गर्छन् क्या, सिलोआममा गएर तलाउमा पखाल्यो भनेको छ भने सिलोआमतिर जान्छन् क्या मान्छेहरू, अनि परमेश्वरको महिमा त्यहाँनिर देखिँदैन। यो व्यक्तिले चाहिँ परमेश्वरलाई सुनेको छ, बुझेको छ र उहाँले भन्नुभएकै सिलोआमको तलाउमै गएर पखालेको छ। त्यस पछाडि उसले दृष्टि पाएको छ। अनि हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरले तपाईँ र हामीसँग कसरी बोल्नुहुन्छ, कहाँ बोल्नुहुन्छ, कहिले बोल्नुहुन्छ, कुन टाइममा बोल्नुहुन्छ, यो एउटा प्रश्नको कुरा हो। कहिलेकाहीँ हामीले परमेश्वरको जनहरूको वचन सुन्दै गर्दाखेरि के लाग्छ होइन, कति न उसँग मात्रै परमेश्वर बोल्नु हुँदो रहेछ, हाम्रो त परमेश्वर हुन्न, हामीसँग त परमेश्वर बोल्नुहुन्न, उहीसँग मात्रै परमेश्वर बोल्नुहुन्छ, उही मात्रै परमेश्वरको हो। हामीले बोलेको, कसले बोलेको, उसले बोलेको परमेश्वर, उही परमेश्वर। मान्छेले यस्तो सोध्छ। त्यसो होइन, परमेश्वर जोसँग पनि बोल्न सक्नुहुन्छ, जहिले पनि बोल्न सक्नुहुन्छ। मैले उनीलाई सोध्दै थिएँ, तिमीलाई थाहा छ परमेश्वर कहिले बोल्नुहुन्छ, कुन टाइममा बोल्नुहुन्छ? एनी टाइम उसले भन्दै थियो। अनि के परमेश्वर कचकचे महिला जस्तो हो त भन्नु? मैले मतलब रमाइलो इन्काउन्टर क्वेसनहरू गर्दै थिएँ। मैले भन्न खोजेको चाहिँ अन्यको उत्तर पनि राइट हो। परमेश्वर सधैँ बोल्नुहुन्छ, जुनसुकै समयमा पनि बोल्नुहुन्छ। तर कस्तो अवस्थामा? जब तपाईँ र हामी उहाँलाई भेट्नलाई, उहाँलाई सुन्नलाई, उहाँसँग समय बिताउनलाई, उहाँलाई बुझ्नलाई, उहाँलाई खोजेर हामी उहाँको वेदीमा जान्छौँ, हामी उहाँको चरणमा हामी जान्छौँ, प्रार्थनामा हामी जान्छौँ, उहाँको वचन स्टडी गर्न हामी जान्छौँ, त्यसलाई मेडिटेसन गर्छौँ, अध्ययन मनन गर्छौँ। परमेश्वर के बोल्न चाहनुहुन्छ जब हामी खोज्छौँ, उहाँलाई सुन्न खोज्छौँ, तब परमेश्वर बोल्नुहुन्छ, तपाईँसँग पनि बोल्नुहुन्छ। तर तपाईँले आज संसारिक कुरामा हेर्नु भने ठुलो व्यक्तिहरूसँग भेट्नलाई एपोइन्टमेन्ट लिनुपर्छ। साँच्चै भने हामीलाई भेट्न पनि एपोइन्टमेन्ट लिनुपर्छ। हामी आफ्नै काममा व्यस्त हुन्छौँ होइन, हामी प्रत्येकलाई भेट्न आउँछ मान्छे, नभए सक्दैन, हामी कहाँ पुगेका हुन्छौँ, एपोइन्टमेन्ट चाहिन्छ। अनि जब परमेश्वरलाई पनि तपाईँ र हामी जब त्यो हृदय तृषित हृदय लिएर हामी उहाँलाई भेट्न जान्छौँ, भेट्न चाहन्छौँ, हामी भित्र आत्मा उहाँलाई खोज्न चाहन्छौँ, भेट्न चाहन्छौँ, तब यो अन्धाको सामु उहाँ आउनुभयो जस्तो तपाईँ र हाम्रो सामु उहाँ आउनुहुन्छ अनि तपाईँ हामीसँग बोल्नुहुन्छ, तपाईँ र हामीलाई आज्ञा वचनहरू अगाडि कसरी जिउनुपर्छ भनेर आज्ञाहरू दिनुहुन्छ। आमेन। हामीले पुरानो नियममा हेऱ्यौँ भने, तल पुरानो नियममा हेऱ्यौँ भने मोसासँग परमेश्वर बोल्नुभयो। मोसासँग परमेश्वर बोल्नुभयो। कसरी बोल्नुभयो? मैले एउटा मात्रै लामो नलान, मैले एउटा मात्रै उदाहरण लिएँ। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, प्रस्थानको पुस्तक 33को 11देखि उतापट्टि हेर्न सक्नुहुन्छ। त्यहाँनिर ननिकाले पनि हुन्छ, मैले घटना दिन खोजेको मात्रै। त्यहाँनिर चाहिँ जब मोसाले डोर्याउँदै हुनुहुन्थ्यो, परमेश्वरले मोसाद्वारा उनीहरूको मानिसलाई डोर्याउँदै हुनुहुन्थ्यो, अनि जहाँ उहाँ बस्नुहुन्थ्यो, अनि त्यति बेला कहाँ बस्नुपर्ने परमेश्वर चाहिँ खाँबोको राति आगोको खम्बा बनेर उहाँ बस्नुहुन्थ्यो, दिउँसो बादलको खम्बा बनेर उहाँ बस्नुहुन्थ्यो। कतिखेर हिँड्नुपर्ने हो त्यही खम्बा अगाडि लागेर उहाँ हिँड्नुहुन्थ्यो। त्यहाँनिर भनिएको छ मोसा चाहिँ जहाँ इजरायलीहरू बस्थे त्यसको केही दूरीमा परमेश्वरलाई भेट्ने पाल टाँग्नुहुन्थ्यो अनि उहाँ त्यहाँ भेट्न जानुहुन्थ्यो अनि उहाँसँग परमेश्वरले कुरा गर्नुहुन्थ्यो। हालेलुया। म धेरै वृत्तान्तमा गइनँ। भन्नुको मतलब मैले के चाहिँ भन्न खोजेको भने जब मोसा पनि उहाँलाई भेट्नको निम्ति जानुहुन्थ्यो, भेट्ने ठाउँ छुट्याउनु भएको थियो, अनि भेट्ने ठाउँ छुट्याएको समयमा भेट्ने बनाएको ठाउँमा उहाँ जानुहुन्थ्यो, परमेश्वर आउनुहुन्थ्यो अनि भेट्नुहुन्थ्यो, अनि मानिसहरूसँग साथीभाइसँग कुरा गरे जस्तो गरेर परमेश्वर मोसासँग बोल्नुहुन्थ्यो। आमेन। त्यसो उता हिँड्दा हिँड्दै भक्क, उता हिँड्दा हिँड्दै भक्क भक्क जतिसुकै खेर चाहिँ उहाँ बोल्नुहुन्न थियो। यद्यपि कुनै समय उहाँले चाहनुभयो भने बोल्नुहुन्छ, तर प्रायः यो प्रकारको अवस्थामा चाहिँ उहाँ बोल्नुहुन्थ्यो। हामीले पावल र सिलासको जीवनमा हेर्ने हो भने प्रेरितको पुस्तक 16:22 उँधो हेर्ने हो भने त्यहाँनिर पनि पावल र सिलासको लाई भेट्न आउनु भएको छ प्रभु। उनीहरू जेलमा थिए, सुसमाचारको क्रममा उनीहरूलाई जेलमा हालिएको थियो, तर मध्यरातिमा उनीहरूले प्रार्थना गरिराखेको बेला, आराधना गरिराखेको बेला मध्यराति परमेश्वर आउनुभयो उनीहरूलाई भेट्नको निम्ति। त्यो जेलको ढोकाहरू साङ्लाहरू उहाँले तोड्नुभयो, सबै साङ्लाहरू छुटे, उनीहरूलाई थिम्लोमा राखेर ती सबै कुराहरू छुटे, भुइँचालो गयो, त्यहाँ सबै कुराहरू भत्कियो। अनि त्यहाँको जेलर आत्तियो। अब त्यसको रेखदेख गर्न बसेको मान्छे अब सबै भत्केर गयो, सायद सबै कैदीहरू भागे होला, अब मभन्दा माथिको मान्छेले मलाई मार्नेछ। उसले आत्महत्या गर्न खोजिरहेको थियो। पावलले देख्यो, तपाईँ नआत्तिनुहोस्, हामी सबै यहीँ छौँ भनेर भन्यो पावल र सिलासले। पावलले त्यो कुरा भन्यो अनि मुक्ति पाउन के गर्नुपर्छ भनेर अगाडि बढेको कथा त्यहाँनिर छ। मैले भन्न खोजेको कुरा चाहिँ प्रार्थना आराधना गर्दै गरेको बेलामा परमेश्वर त्यहाँ आउनुभयो। भन्नु खोजेको कुरा, तपाईँ र हामी जब परमेश्वरमा प्रार्थनामा डुब्छौँ, हामी उहाँलाई खोज्नलाई हामी भित्र आत्मामा डुब्छौँ, भित्र जान्छौँ, उहाँको वचनलाई हामी निहाल्न जान्छौँ, प्रार्थनामा जान्छौँ, सुन्न जान्छौँ, उहाँले के भन्दै हुनुहुन्छ हामी त्यो वचनलाई हेर्न जान्छौँ, उहाँसँग समय बिताउन चाहन्छौँ, उहाँलाई सुन्न चाहन्छौँ, अगुवाई जीवनमा अगुवाई खोज्न चाहन्छौँ भने तपाईँ र हामी उहाँको सामुन्ने यसरी जानुपर्ने हुन्छ। अनि तपाईँसँग उहाँ बोल्न थाल्नुहुन्छ। आमेन। तपाईँको जीवनबाट, तपाईँले पढ्दै गरेको वचन, बाइबलको वचनबाट, तपाईँले हेर्दै गरेको, देख्दै गरेको घटनाहरूबाट परमेश्वर तपाईँसँग ठ्याक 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 बोल्दै जानुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीले परमेश्वरको वचन सुन्न चाहिँ, उहाँलाई सुन्न र बुझ्न चाहिँ खोज्नुपर्ने हुन्छ। नत्र भने हामीले उहाँकोलाई सुन्न खोजेनौँ, हामीले उहाँलाई बुझ्न खोजेनौँ, उहाँको आज्ञालाई स्पष्टसँग बुझेनौँ भने हामी सिलो आँपतिर हामी पुग्न सक्छौँ। त्यसले गर्दाखेरि उहाँको वचनलाई राम्रोसँग सुन्न र निहाल्न जरुरी छ। अनि त्यस पछाडि तलतिर 8देखि 12सम्म हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ के छ त, त्यो व्यक्तिलाई अब छिमेकी साथीहरूले जसले तिनीहरूलाई देखिरहेका थिए, यो मान्छे त्यही अन्ध व्यक्ति होइन? कोही भन्छ हो हो, कोही भन्छ होइन, यो त त्यस्तै देखिन्छ।
अनि उसलाई पनि कौतूहल भयो, अनि उसले पनि भन्यो म त्यही व्यक्ति हो। अनि उनीहरूले सोध्छन् कसरी निको भइस् त? उसले भन्छ मलाई एकजना व्यक्तिले हिलोको लेप आँखामा लगाइदिनु भयो, सिलोआममा गएर पखाल भन्नुभयो, म पखालिएँ, अनि त्यस पछाडि म देख्न सक्ने भएँ। आमेन। उसले यो कुरा भन्छ। भन्नुको मतलब ऊ आफू निको भइसके पछाडि, उसले ज्योति पाइसकिसके पछाडि, उसको उद्धार भइसकिसके पछाडि उसले पाएको उद्धारको विषयमा उसलाई भन्न लगाइएको छ। अब उसले त्यो उद्धारको विषयमा उसले भन्दैछ। हालेलुया। तपाईँ र हामीले उद्धार पाएका छौँ भने अब यो उद्धार आज हामीले यो व्यक्तिले भने जस्तै सुसमाचार प्रचार गर्नलाई, उहाँको उद्धारको, मुक्ति र उद्धारको बारेमा र जीवनको बारेमा बताउनलाई आज तपाईँ र हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। के तपाईँहरू यसको लागि रेडी हुनुहुन्छ? हालेलुया। सिलोआमको तलाउमा जाऊ भन्दै गर्दाखेरि चाहिँ यो सिलोआम पठाइएको भन्नुको मतलब चाहिँ के रहेछ भने चाहिँ आज त्यो तलाउले चाहिँ केलाई सङ्केत गर्दछ? येशू ख्रीष्टलाई सङ्केत गर्दो रहेछ। पठाइएको परमेश्वर पिताले येशू ख्रीष्टलाई मानिसको उद्धार गर्नको निम्ति, उनीहरूलाई जीवनको बारेमा बताउनको निम्ति चाहिँ परमेश्वरले हाम्रो बिचमा पठाउनु भएको व्यक्ति उहाँ हो। अनि येशू पठाइएको व्यक्ति हो। त्यो व्यक्तिले सिलोआमको तलाउमा गएर पखालिँदै गएर पखालियो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले पठाउनु हुने जो म हुँ, ममा आएर तिमीहरूले उद्धार पाउनेछौ भन्दै गर्नुभएको कुरा चाहिँ मेन पोइन्ट हो रहेछ। आमेन, हालेलुया। अनि आज मानिसहरूको जीवनमा चाहिँ, मानिसहरूको जीवनको उद्धार र मुक्ति चाहिँ येशूमा छ। त्यो तलाउमा गएर उद्धार पाए जस्तो आज संसारका मानिसहरूले उद्धार पाउनको निम्ति चाहिँ, त्यो आत्मिक अन्धोपन खोलिनको निम्ति चाहिँ, जीवन र मृत्यु चिन्नको निम्ति चाहिँ आज येशूमा जानु आवश्यक छ। हालेलुया। अनि त्यो अहिले नै, यतिखेर नै, जसले सुन्दै हुनुहुन्छ यतिखेर नै त्यो कुरा चाहिँ गर्न आवश्यक छ। मलाई भन्दै गर्दाखेरि मैले अघि जोड्दै थिएँ जोसुवाको उमा, जब यो भयो अब मैले यो कथा भन्नु पर्यो नि त। परमेश्वरले त्यो काम गर्नुभयो, त्यो उद्धारको आँखा खोलिदिनु भयो, त्यो कुरा त मैले भन्नु पर्यो नि त। अनि आज कसरी परमेश्वर बोल्नुभयो भन्दै जाँदाखेरि अब फेरि सन्तान बनाउने बेला भयो हाम्रो, चाहियो, अब उमेर ढल्किँदै गयो होइन, एउटा सन्तान त चाहियो। अब बोजूको पनि चाहना छ एउटा खुद्रु खुद्रु कुदेको हेर्ने, एउटा त होस् भन्ने सबैको चाहना छ, हाम्रो पनि चाहना छ, तर डर छ। अब पहिला त्यस्तो भयो, अब उस्तै हुने हो कि के हो, डर छ। हामी जहिले पनि अनन्तको कुरालाई टाढा टाढाको कुरा देखेर हिँड्ने व्यक्तिहरू हौँ हामी। आमेन। हाम्रो प्लान चाहिँ अहिलेको लागि मात्रै हुँदैन, फर the future होइन, लामो समयको लागि पनि प्लान हुन्छ। हामी पनि त्यसै गर्थ्यौँ। अब यस्तो भयो भने साँच्चै भन्ने भने बिहा गर्नुभन्दा अगाडि नै हाम्रो छलफल भएको थियो होइन, यदि भन्दै मैले यसो है, हरेक दुःखहरू आउन सक्छ, त्यतिखेर कसरी फेस गर्ने भन्ने चाहिँ हामी छलफल गर्थ्यौँ क्या। मानिलिउँ हाम्रो सन्तान भएन भने भएन अरे, के गर्ने होइन, के अर्को बिहे गर्ने होइन, के गर्ने, के बाल आश्रम खोल्ने, बालगृह खोल्ने, नानीहरूलाई पाल्ने, के गर्ने होइन, हामी यस्तो पनि सोध्थ्यौँ। मैले त्यहाँ थोरै जोडेको। तर जब यो घटना भइसकिसके पछाडि चाहिँ अब पहिलाले तर्सायो हामीलाई। पहिला चाहिँ हामीलाई केही थिएन, हामी ढुक्क थियौँ। अब प्लान गर्दै गर्दा कस्तो हुने हो, ऊ ठिक हुन्छ कि हुँदैन, अब कतिचोटि ट्राई गर्ने त, अब फेरि पनि भएन भने अर्कोचोटि ट्राई गर्ने कि नगर्ने, यो पनि प्रश्न छ। अब भएन भने अनि फेरि अर्कोचोटि ट्राई गर्ने कि नगर्ने, अब भएन भने अगाडि कसरी जिउने, कस्तो जीवन जिउने, यो पनि हामी छलफल गर्थ्यौँ। बा मेरो कमजोरीले हो, बा अर्को कमजोरीले हो, मान्छे अगाडि बोल्दै गर्दा ठिकै हुन्छ, पछाडि पल्ट कुरा गर्दै गर्दाखेरि मनमा आउँछ नि त, त्यसको सन्तान नभएको हो नि, यसरी भएको, यस्तो हो नि, ऊ त्यसको त्यस्तो हो नि, त्यस्तो हो नि, त्यसको त भएन भएन भन्न थाल्छन् होइन। त्यो प्रकारको कुराहरू आउन थाल्छ। के गर्ने त? हाम्रो त्यता पनि हामी सोच्थ्यौँ। अब म प्लान गर्थेँ, म कहिले यस्तो सुन्दर सपना देख्थेँ क्या, हाम्रो भएन अरे ल, that's okay. म मुभीतिर जान्थेँ कहिलेकाहीँ, अनि त्यहाँ एउटा सुन्दर संसार, एउटा बस्ने ठाउँ, एउटा चट्ट बनाउने होइन। खासै फ्युचरलाई सोच्नु पर्दैन, हुन त हाम्रो फ्युचरलाई हामीले त्यति धेरै सोच्नु पर्दैन, प्रभु येशू हुनुहुन्छ। हामीले त्यत्रो धन सम्पत्ति कसैको लागि जोगाउनु पर्दैन, हामी बाँच्न सक्छौँ समाजको सेवा गरेर। अब दुईजना मात्रै भने हामीले पैसा खर्च पनि खासै हुँदैन। एउटा राम्रो एउटा यस्तो संसार क्रिएट गर्ने, इन्जोय गरेर बस्ने। पछि जाँदाखेरि पनि यसो हेर्दा मान्छेले यो दुईटा एउटा जोडी थियो, सन्तान नभएर यसरी बसेछ होइन, बिचरा राम्रो सन्तान बनाएर बसेका रहेछन् यिनीहरू बिचराहरू भन्ने खालको हुन्थ्यो होला मानिसहरूलाई होइन, त्यसरी जान सक्छ भन्ने खालको मतलब परिकल्पना त्यो। अनि अर्को अब हुन्छ राम्रो हुन्छ भन्ने पनि हेरौँ भन्ने पनि थियो। अनि गर्दै गयो गर्दै गयो, बिचमा प्लान गर्दै गर्दा विभिन्न समस्याहरू भए पनि हामी योचोटि एकदम रिल्याक्सले गर्ने, नो वरी, हामी एकदम रिल्याक्सले गर्ने भने हाम्रो प्लानमा गयो। अनि त्यस पछाडि जब हामीले प्लान गऱ्यौँ, हामी हस्पिटल जान्थ्यौँ, हस्पिटल मतलब डक्टरसँग सल्लाह लिन गयौँ। अगाडि सल्लाह लिइसकिसके पछाडि परमेश्वरको आशिषहरू कता कता आउन थाल्यो, थाहा भएन। अनि त्यस पछाडि हामी बुझ्न जाने, उहरू गर्न जाने, गर्न थाल्यौँ, हस्पिटल जाने गर्न थाल्यौँ रिल्याक्समा क्या। हस्पिटल जानुको भन्नुको मतलब चाहिँ हामी होटलतिर हो कि कतातिर रिल्याक्स गर्न जाने, यो प्रकारले हस्पिटल भनेपछि हामी खुसी हुने, रमाइलो गर्ने प्रकारले हामी जान थाल्यौँ। हुँदै गयो, कहिले यताबाट आशिष झर्छ, कहिले उताबाट आशिष झर्छ। पैसा हामीसँग थिएन खासै, तर रिल्याक्स गर्नुपर्छ भन्ने थियो। अब त्यति हुँदाखेरि चाहिँ अब चाहिँ केही न केही जमिँदै गर्छ भन्ने योजना चाहिँ थियो, हामी सम्भावना चाहिँ देखेको थियौँ। तर त्योभन्दा अगाडि कता कताबाट आशिष झर्छ। म बाइक कुदाएर हिँडिरहेको छु, अब अलिक नजिकै आयो, सर बाइकमा हिँडिरहेको छ, परमेश्वरले काम भित्रबाट गरिरहनु भएको छ, गरिरहनु छ, ए किन यसरी आयो, नसोचेको आशिषहरू किन आउँदैछ? अनि परमेश्वरले भन्नुभयो, ए तँलाई म ब्लेस दिँदैछु भन्नुभयो क्या प्रभुले। हालेलुया। उसको नाम अर्कै राख्ने योजना थियो हाम्रो, तर एकपछि अर्को आशिष उहाँले ठक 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 दिँदै जानुभयो। अनि परमेश्वरले के गर्दै भन्नुहुन्छ, जाँदै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ अनि मलाई उहाँले बाटोमै बोल्नुभयो क्या, जो आउँदैछ ऊ चाहिँ एकदम ब्लेसेड व्यक्ति आउँदैछ, एकदम ब्लेसेड व्यक्ति आउँदैछ भनेर परमेश्वरले भन्नुभयो क्या। अनि त्यस पछाडि ल ठिक छ, एकदमै त्यो व्यक्ति आउँदैछ। त्यस पछाडि उसको नाम हामीले ब्लेस अर्कै हामीले कल्पना गरेको, त्योभन्दा अगाडि अर्कै कल्पना हुँदै थियो हाम्रो। अनि गयो, फेरि समस्यामा हस्पिटल गयो, सब के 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 बताउँछ। अनि म यसो हेर्छु, अनि खानेकुरा पनि बोकेर लगिरहेछ, म साइडमा बसेछु, बेला बेला दुःखको कुराहरू। अनि त्यहाँ चेक गर्नुलाई यसो गएको छ, अनि हस्पिटलको छेउमा बसेर लाइनमा बसेको बेला यसो प्लास्टिकबाट टिपेर कुत्रुक कुत्रुक होइन, त्यो फलफुल केरा खाँदैछ कुतुक कुतुक होइन, अनि त्यो गाँजा खाँदैछ। म पर्तिर यस्तो बेला बेला खुसी लाग्छ, बेला यस्तो मन खिन्न भएर आउँछ क्या, बिचरा यी दुःख गर्दैछ, पछि भएन भने कति मन दुख्छ होला। म त्यहाँ पुग्छु अनि म खिन्न हुन्छु क्या फेरि, तर फेरि म हौसला दिन्छु, हाँस्छु। त्यो भित्र चाहिँ त्यो कुरा उसले खाइरहँदाखेरि म चाहिँ त्यहाँभित्र बिचरा त्यो गहिराइमा पुग्छु म, फेरि म उसलाई हँसाउन आइपुग्छु। अनि फेरि डक्टरले त्यसै भन्छ, चाहिँ नि के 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 विभिन्न कुराहरू भयो, तर परमेश्वरले पछि भ्याट दिनुभयो। साँच्चै भन्ने हो भने म उसको लागि धेरैचोटि ऊ गर्व भएको बेला म त अनिललाई धेरै सम्झाउने मान्छे हो, तर धेरैचोटि म रोएको छु हस्पिटलतिर, धेरैचोटि। कहिले खराब भयो भन्छ, कहिले एउटा राम्रो आयो भन्छ, कहिले खुसीले आँसु आउँछ, कहिले दुःखले आँसु आउँछ। यदि हामी त्यस्तो बाटो भएर जोसुवालाई चाहिँ हाम्रो जीवनमा परमेश्वरको काम प्रकट गर्नको निम्ति त्यो अवस्थामा नदिनु भएको भए चाहिँ हामीलाई खासै त्यो महसुस हुँदैन थियो होला। तर त्यो बाटो परमेश्वरको काम प्रकट हुनको निम्ति चाहिँ त्यो बाटो लानु भएकोले गर्दाखेरि धेरैचोटि म यसरी कति कति सोचेँ सोचेँ, रिल्याक्समा कति हिँड्यो हिँड्यो, यसले मलाई कति यो ब्लेसले गर्भदेखि कति चाहिँ मतलब यसले भावुक बनायो, कति हृदय टच गरायो, कति रुवायो, कति हँसायो यसले होइन। मैले भन्दै गयो भने फेरि धेरै आत्मामा बगे जस्तो हुन्छ होइन। यसरी हामी गयौँ, तर परमेश्वरले पछाडि राम्रो दिनुभयो। छोटकरीमा भन्दाखेरि पछि जन्म्यो हुँदै गर्दाखेरि हामीले बिचमा पहिला चाहिँ धेरै लक्ष्य योजनाहरू बनाएका थियौँ, रमाइलोसँग के अरे बेबी सावरहरू गरेका थियौँ।
उसको बारेमा हामी केही नगर्ने, केही खुसी व्यक्तै नगर्ने, हामी त्यस्तो निर्णयमा थियौँ। न हामी बेबी सावर पनि नगर्ने, तर सम्झना चाहिँ चाहिन्छ भनेर हामी ड्रिम्स वर्ल्डमा गएर फोटो चाहिँ खिच्यौँ हामीले। फेरि के हो, बोल्नु त मिलेन होइन, तैपनि सम्झनाको लागि त भनेर ड्रिम्स वर्ल्डमा गएर फोटो चाहिँ खिच्यौँ। अनि यसरी जाने क्रममा हामीले बर्थडे सड्डे पनि केही नमनाउनु, उसको बारेमा केही नगर्ने, उसको बारे केही सपनै नदेख्ने भनेर हामी गयौँ। अनि बर्थडे पनि मनाउँदै नमनाउने धुनमा थियौँ, काका तातेर बर्थडे चाहिँ गऱ्यौँ। हालेलुया। यत्रो उसले आएको गर्नुपर्छ, खुसी मनाउनुपर्छ भनेर काका काकीहरू तातेर बरु मासु स्पोन्सर गरेर ल ठिक छ त्यसो भने त गर्नुपर्छ भनेर हामी गयौँ, गऱ्यौँ। अनि तर त्योभन्दा अगाडि मैले हेर्दै थिएँ, म खुसी थिएँ, धेरैजना भेट्न आउनुभयो। अनि मैले प्रभुलाई धेरै धन्यवाद दिएँ। हामीले सोचे भन्दा ऊ धेरै राम्रो, धेरै धेरै राम्रो जन्मियो। हालेलुया। हामीले सोचेको थियौँ ऊ यस्तो जन्मिन्छ भनेर। पछाडि 2-3 महिनासम्म त सासु आमाले नुहाइदिनु भयो, 3 महिना हो कि कति महिनादेखि मैले नुहाउन थालेँ। अनि मैले नुहाउँदा यस्तो भिडियो बनाएको थियो, मैले नुहाइदिएँ। भरे भिडियो हेरेको त बच्चा जन्मेको थियो जस्तो लाग्थ्यो, भरे भिडियो हेरेको त यत्रो टाउको गरेको साथी लाइनको बच्चा जस्तो जन्मेको छ, यस्तो होइन, यत्रो टाउको यस्तो गरेर मान्छे त खतरा जन्मेछ जस्तो लाग्यो मलाई, होइन। तर अब अहिले मैले भन्न चाहिँ यो यति राम्रो उनले परमेश्वरले दिनुभयो, हामीले सोचेको भन्दा धेरै माथि। अहिले यसको यो यति चलाक छ, यो मान्छे यति चलाक छ, यसले हामीलाई, बाबुआमालाई, काका काकीलाई उसले प्रेम गर्छ, यस्तो दिमाग चलाउँछ यसले। ओ सूर्य तुम बिग ड्याडले भने ऊ अद्भुत, यस्तो अद्भुत व्यक्ति छ, यस्तो अद्भुत जन्मिएको छ। अनि पास्टर बुवाको भनाइ हो भने, ठुलो बुवाको भनाइ हो भने हेराइ हेराइ खतरा छ, होइन, हेराइ खतरा छ, ह्यान्डसम छ, बाठो छ। अहिले पहिला 1 वर्ष केही होइन जस्तो लाग्थ्यो, 2 वर्ष केही होइन जस्तो लाग्थ्यो, अहिले 1 वर्ष भनेको त एउटा युग रहेछ जस्तो लाग्न थालेको छ मलाई। 2 वर्ष भनेको आमामामा कति रहेछ कति रहेछ, 1.5 वर्ष भएको छैन फुट्ने गरी बोलान्छ अहिले यो। हालेलुया। म बल खेल्न घाम तपाउन लाने गरेको छु, उसकै गेम हेर्नलाई म लान्छु, ऊ गर्छु ड्याम ड्याम हान्ने कुद्छ। हिजो के अरे सुनिता मामाले एउटा सेतो बल किनिदिनु भएछ, ड्याम ड्याम भिडियो हालिरहेछ, त्यस्तो बल खेल्छ यो अहिले। यस्तो बाटो छ क्या, यस्तो बाटो छ, हाम्रो भन्दा धेरै दिमाग चल्छ यसको, त्यस्तो छ। भन्नुको मतलब परमेश्वरले यसरी यो यस्तो दिनको निम्ति चाहिँ परमेश्वरले त्यो यो गवाही दिनको निम्ति चाहिँ परमेश्वरले त्यो एउटा घटना चाहिँ हाम्रो जीवनमा दिनुभएको रहेछ, जसबाट चाहिँ परमेश्वरको काम प्रकट होस्। यो भन्न खोजेको मैले। मेरो जीवनमा अर्को एउटा घटनालाई जोडे, परमेश्वर बोल्नु भएको कति कुरा मैले सुनेको, कति कुरा नसुनेको कुरालाई यहाँनिर समेटिन्छ। कोरोना आयो, अब के खाने भन्ने प्रश्न सबैलाई भयो, तपाईँ हामी सबैले फेस गरेर आएको हो। त्यो समय 2-3 महिनाको लागि त जो गरेको थिएँ मैले, होइन, सागहरू के केहरू सुकाएर हामीले राखेको थियो। अब कसरी बाँच्ने? अमितको भने त्यति खासै उ थिएन, कहिले आउँथ्यो पैसा कहिले आउँदैन थियो, होइन। फेरि उतापट्टि अर्को एएमको नौ आउँदै थियो, होइन, उसको पनि तयारी त थियो, तर पनि अब आफू पनि अलिकति गार्जेन भएकोले गर्दा उसको पनि तयारी हुनु पर्यो, त्यसको तयारी पनि म थिँदै थिएँ, भनेको त थिएन, तयारी त हुँदै गर्नु पर्थ्यो। अब कति थाम्छ, अब खाना आउने हो कि होइन, लाइफ फेरि मतलब साधारणमा जाने हो कि होइन, उताबाट पनि कटिङ भएर आउनु थाल्यो, जो आउने पनि कटिङ भएर आउनु थाल्यो, होइन। अब खाइयो, खुसी भयो, बाँचिन्छ कि बाँचिँदैन, अब यस्तै भयो भने चाहिँ कसरी बाँच्ने त? अनि त्यो बेला परमेश्वरसँग म बस्थेँ, अब के गर्ने त प्रभु, यस्तो भयो भने अब के गर्ने त, कसरी बाँच्ने, के गर्ने के गर्ने? मेरो परमेश्वरसँग प्रश्न थियो छोटकरीमा। अनि उहाँले मलाई भन्नुभयो, त्यो बेला भन्नुभएको कुरा आज पनि फेरि रिमाइन्ड गर्नु भएर मैले यो कुरा जोड्न खोजेको हो। अनि उहाँले भन्नुभयो, तेरो काम आराधना गर्ने हो, त आराधना गर्दै बस, ढुक्कसँग बस, जुटाउने काम र खिलाउने काम मेरो हो, त ढुक्क भएर बस, किन चिन्ता लिन्छस्? परमेश्वरले मलाई भन्नुभएको यो शब्द हो।
अनि तपाईँ यहाँबाट चाहिँ के गर्न खोजिरहनु भएको छ त भन्दै गर्दाखेरि मैले आज बनाएको कुरा होइन, यो त्यो बेलाको कुरा आज फेरि ताजा बनाउनु भएकोले जोडिदिएको। फेरि पनि भने म सुसमाचारको माध्यमलाई परिवर्तन गर्दैछु, परमेश्वरले मलाई भन्नुभएको हो। मानिसको जीवन शैलीमा परिवर्तन गर्न खोजिरहेको छु, तर ढुक्कसँग आफ्नो काम गर भनेर परमेश्वरले भन्नुभएको। अनि त्यो जीवन स्टाइल परिवर्तन चाहिँ के थियो भन्दाखेरि त्यो सुसमाचार लाने माध्यम फरक थियो। अब परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब प्रविधिबाट चाहिँ अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले म ल्याउँदैछु भनेर मलाई परमेश्वरले भन्नुभएको थियो। त्यो बेलामा त्यो कुरालाई बुझेर जानी नजानी डिजिटल युगमा हामी त्यो बेला छिरेको हो। त्यो बेला छिरियो, त्यही बेला ब्याङ्कहरू खोलियो, स्मार्ट ब्याङ्कहरू खोलियो, युट्युबहरू खोलियो, सेयर मार्केटहरू खोलियो, विभिन्न कुराहरू त्यो बेलामा त्यतिखेर लिएर धेरै कामहरू मैले गरेँ। अनि म ढुक्कसँग आराधना गरेर बस्ने गर्न थालेको थिएँ। पछि कोरोना आयो र कोरोनाले भेट्यो, आत्तिरहेका थिए मान्छेहरू। म आत्तिएको थिइनँ, म ढुक्क थिएँ। डर त एउटा प्रकारको छँदैछ, तर एक प्रकारको भित्री ढुक्क ममा थियो। अनि जब परमेश्वरले त्यो कुरा भन्नुभयो अनि जीवनमा मैले लिएर आएँ, त्यसले राम्रो कामहरू हुँदै गयो। अनि कति कुराहरू मैले छोड्दै आएँ, तर पछिल्लो समयमा छोडेर आएर अहिले 5-6 वर्ष कति वर्ष भयो होइन, अहिले आउँदाखेरि परमेश्वरले त्यो कुराहरू चाहिँ स्पष्ट देखिने गरी परमेश्वरले यत्र तत्र सर्वत्र त्यो कुराहरू चाहिँ गरिरहनु भएको छ। मैले हेर्दै थिएँ, हाम्रो पास्टर आमाको हेर्नु होला, आजको वचन, आजको वचन भनेर बोल्नुहुन्छ। फेसबुकमा 1000 माथि लाइक जान थालेछ आजको वचन भन्दा भन्दै छिटो छिनमा। तपाईँहरूले हेर्नुभयो होला, टाढाटाढाको नदिउँ, अहिले अनलाइनमा खोलेर हेर्नु भने जता पनि बाइबल भर्स, बाइबल भर्स, परमेश्वरको वचन, यो कुराहरू आइरहेको छ। ऊ हाम्रो हिजो अस्ति कुरा हुँदै थियो हाम्रो अभिषेकको, हेर्दा हेर्दै हिजो अस्ति थालेको टिकटक 1000 माथि अब 2000 पुग्न लाग्यो होला कति भयो। वचन क्या वचन, जहाँसुकै परमेश्वरले अनलाइनमा पहिला के के भेटिन्थ्यो, अहिले भनेको चाहिँ धेरैभन्दा धेरै परमेश्वरको वचनहरू भेटिन्छ। आमेन, हालेलुया। हामी जे खोज्छौँ त्यो भेट्छौँ, तर आज सुसमाचारको माध्यमलाई चाहिँ डिजिटल माध्यमबाट, डिजिटल वेबाट परमेश्वरले आफ्नो वचन सुसमाचारहरू फैलाउन चाहिरहनु भएको छ। हालेलुया। त्यही बेलादेखि कन्टिन्यू गरेको थियो भने हामीले आज धेरै मानिसहरूले त्यहीँबाट सुसमाचार सुन्न पाउने थिए। तर हो कि होइन कि गर्दै रोक्दै गर्यो। अनि परमेश्वरले यो दिनमा भन्नुभयो, त्यसो नगर, कन्टिन्यू गर, परमेश्वरले भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि मैले आज भन्दै गरेको, जब परमेश्वरले भन्नुहुन्छ, अहिले तपाईँलाई बोल्दै हुनुहुन्छ भने अहिले नै त्यो काम गर्ने हो अनि त्यसलाई कन्टिन्यू गर्ने हो। आमेन। हामीलाई बिहा गर्दै गर्दाखेरि हामीले प्रतिज्ञाहरू गरेका हुन्छौँ। आज प्रतिज्ञा गर्यो, 1 महिना राम्रो, 2 महिना राम्रो, 1 वर्ष राम्रो, 2 वर्ष राम्रो, 3 वर्षदेखि प्रतिज्ञाहरू बिर्सेर खालि होइन लाती मुङ्ग्री खेल्न थाल्यो भने भयो त? प्रतिज्ञा सम्झिनुहुन्छ कि हुन्न, त्यो एउटा प्रश्न हो। जीवनभरि साथ दिन्छु भनेर मृत्युले नछुट्याएसम्म साथ दिन्छु भनेर हामीले प्रतिज्ञा परमप्रभुमा गरेछौँ भने त्यो कुराहरू आज हामीले सम्झिँदै गर्दै जानुपर्छ। भन्नुको मतलब उहाँका वचनले भनेका कुराहरूलाई अझै हामीले हाम्रो जीवनमा लागू गर्दै, नत्र हामी एकछिन त्यहाँ सुनिरहेका हुन्छौँ, मजा आइरहेको छ, एकछिन हामी बिर्सेर कहाँ पुग्छौँ। त्यसले गर्दा त्यो कुरालाई मनन गर्दै अगाडि हामी बढिरहनु पर्ने हुन्छ। तब तपाईँ र हाम्रो जीवन परिवर्तन हुनेछ। जसरी यो अन्धा मानिसको जीवन परिवर्तन भयो, हिजो कहिले देख्न नसक्ने जन्मिएको व्यक्तिले आज देख्न सक्ने भयो। हालेलुया। अनि आज ऊ ती मानिसहरूलाई गवाही दिँदै हिँडेको छ। अनि त्यो व्यक्ति के भन्छ, यता अलिक तलतिर हेर्ने भने त्यो अन्धा व्यक्ति के भन्छ थाहा छ? 31मा, त्यो 9:31 यसो भन्छ त्यो व्यक्ति, हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न। हेर्नुहोस् है, हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वर सुन्नुहुन्छ। आमेन। यो व्यक्ति त्यसो भन्नुहुन्छ। अहिले म धेरैमा जाँदिनँ, तर मैले भन्न खोजेको कुरा, परमेश्वर बोल्दै हुनुहुन्छ भने उहाँको भयलाई मानेर, उहाँको आज्ञालाई, उहाँको इच्छालाई बुझेर हामी अघि बढ्ने गरौँ। त्यस्ता व्यक्तिहरूको कुरा परमेश्वरले सुन्नुहुन्छ, त्यस्ता व्यक्तिहरूसँग परमेश्वर बोल्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले गाइड गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले ज्योति दिनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले ज्ञान र बुद्धि दिनुहुन्छ। आमेन। अनि आज म यही भन्न चाहन्छु तपाईँहरूलाई, येशू संसारको ज्योति हुनुहुन्छ, जसले जीवन र मृत्यु, सत्य र झुटलाई बताइदिनुहुन्छ। हामी उहाँलाई सुन्न, उहाँलाई बुझ्न, उहाँको इच्छालाई बुझ्न, प्रार्थनामा उहाँलाई भेट्ने गरौँ र उहाँको वचनले भनेअनुसार तपाईँ हामी जीवन जिउने गरौँ र तपाईँ हाम्रो जीवन, आउने जीवनहरू अत्यन्तै ज्योतिमा, परमेश्वरको इच्छामा उहाँलाई महिमा ल्याउने जीवन हामीले जिउन सकौँ र उहाँको प्रशंसा र महिमा हामीले अगाडिका दिनहरूमा गर्न सकौँ। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त गरिकन आशिष दिनुभएको छ। Thank you very much. Jay Masih.